नमस्कार, एजी वेब टिभीमा आफूहरूलाई स्वागत गर्दै यति बेला म पुकार खनाल र म वर्तमान उपस्थित छु अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समितिको शिक्षा सचिव र कामरूप जिल्ला समितिको शिक्षा सचिव दुवैजनासँग। मेरो दाहिनेतिर हुनुहुन्छ केन्द्र समितिको शिक्षा सचिव टिंकु पौडेलज्यू र मेरो देब्रेतिर हुनुहुन्छ उत्तम शर्माज्यू। दुवैजनालाई एजी वेब टिभीमा स्वागत गर्न चाहन्छु र पहिले सर्वप्रथम म टिंकु पौडेलज्यू समक्ष जान चाहन्छु। एजी वेब टिभीमा स्वागत गर्दै पहिलो जिज्ञासा राख्न चाहन्छु। आज विशेष शिक्षा सम्बन्धित कुराहरू हामीहरू चर्चा गर्नेछौँ। अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समितिको तपाईँ शिक्षा सचिव हुनुहुन्छ र विगतको केही दिनदेखिबाट केही वर्ष अघिबाटै अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समितिको उद्योगमा असमको विभिन्न जिल्लाबाट आउने विद्यार्थीहरूलाई, गरिब दुखी विद्यार्थीहरूलाई पढाउने क्रममा अखिल असम गोर्खा छात्र संघले धेरै काम गरेर आएको छ। युपिएससीको कोचिङ पनि गराएको कुरो सर्वजन विदित छ। के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अखिल असम गोर्खा छात्र सङ्घको यस मञ्चबाट एजी वेब टिभी र पुकार खनाल तपाईँज्यूलाई पनि म अखिल असम गोर्खा छात्र सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँले एउटा शैक्षिक विषयलाई आज यो कार्यक्रममा स्थान दिएर जुन आज तपाईँले काम गर्नुभएको छ त्यसको लागि धन्यवाद छ। र रह्यो अखिल असम गोर्खा छात्र सङ्घ, जसको मूल उद्देश्य नै छात्रहरूको उन्नति, छात्रहरूको समस्यालाई अगाडि लिएर आउनु, त्यही उनीहरूको हाम्रो मूल उद्देश्य हो। तर आज धेरै समस्याहरू, जातीय समस्याहरू बोकेर हिँड्नु परेको छ अखिल असम गोर्खा छात्र सङ्घले। र जन्मलग्नदेखिबाट 1976बाट अझसम्म अखिल असम गोर्खा छात्र सङ्घले सडकमा आन्दोलन गर्यो। हामीले सडकको आन्दोलनहरू देखेर आयौँ, तर अब हामीहरूले कलमको आन्दोलन गर्न जरुरी छ। अब अखिल असम गोर्खा छात्र सङ्घ यसपालि अर्जुन छेत्री, नोमल छेत्रीको नेतृत्वमा केन्द्र समितिमा एउटा राम्रो माहौल बनेको छ। शैक्षिक विषयमा काम गर्नको लागि म शिक्षा सचिवलाई एउटा पुरा फ्रिडम तरिकाले स्वतन्त्र रूपमा मलाई काम गर्ने एउटा माहौल दिनुभएको छ, एउटा टिम बनाएर दिएको छ र त्यो टिमले हामीले शैक्षिक विषयमा धेरै परिकल्पनाहरू गरिसकेका छौँ। विशेष गरेर अहिले अब के भन्नु चाहन्छु भने, भर्खरै मैले भनिसकेँ, हामी एउटा शैक्षिक सङ्ग्रामतिर जाँदैछौँ। शैक्षिक सङ्ग्रामको हामीले एउटा बिरुवा रोपिरहेका छौँ। जसरी 1976बाट आजसम्म हामीले सङ्ग्राम गरेर सङ्ग्रामको फल एउटा दुईटा यो आज जातिले पाउँदैछ, त्यसरी नै अब हामीले शैक्षिक सङ्ग्रामतिर हामी लम्किँदैछौँ। त्यसरी नै हामी हाम्रो विभिन्न जिल्लाबाट आउनुभएका विद्यार्थीहरूको लागि गुवाहाटी एउटा नर्थ इस्टको एउटा एजुकेसन हब हो, त्यहाँ विभिन्न धरनका युनिभर्सिटिजहरू छन्। उहाँ हामीहरूले आग्सुले गएर त्यस्तो तालमेल बनाएर हामीले ती विद्यार्थीहरूलाई कसरी हामीले अगाडि लिएर जान सकौँ, त्यसमा हामीले अखिल असम गोर्खा छात्र सङ्घले काम गरिरहेका छौँ। र आउने दिनहरूमा निश्चय नै हामीहरूले हाम्रा भाइ बहिनीहरूको लागि धेरै नै शिक्षाको परिकल्पनाहरू लिएर आएका छौँ। युपिएससी भयो, अब एपिएससी भयो, अनि त्यहाँबाट अब स्पोर्ट्स सेक्टरमा हेर्नुहोस्, अब हामीहरूको टार्गेट छ जसरी कि आजको दिनमा हेर्न पाएका छौँ हामीहरूले स्पोर्ट्स सेक्टर एकदम डल्ले तपाईँको के छ भने खुला छ। त्यसमा आजसम्म हामीहरूका भाइ बहिनीहरू अगाडि आएका छैनन्। एकमात्र हामीहरूको आसामको गौरव शिव थापा, उहाँले ओलम्पिकमा
स्विमिङमा पनि हालैमा गोर्खा सन्तानले Assam book of record, Bengal book of रेकर्डमा नाम गर्नुभएको छ।
हजुर उहाँले गर्नुभयो। त्यसरी नै अब हामीहरूको बक्सिङमा उहाँले शिव थापाज्यूले ओलम्पिकमा उहाँ पार्टिसिपेट गर्नुभयो। हो, त्यसरी हामीहरू अब आउने 2024 को पेरिस ओलम्पिक, त्यसपछि हामीहरूको 29मा युएसमा आउने ओलम्पिक, त्यसको लागि हामीले अहिलेबाट प्रिपरेसन गर्नुपर्छ। त्यसको लागि हामीहरूले अब स्विमिङको लागि को राम्रो कोच हुनुहुन्छ, जसरी स्पोर्ट्स अथोरिटी अफ इन्डिया साईमा हाम्रो गुरुङ सर हुनुहुन्छ, उहाँसित हामीले वार्तालाप गरिसकेका छौँ। हामीहरूको फुटबलको लागि कोचहरू हुनुहुन्छ, क्रिकेटमा हामीहरूको कोचहरू हुनुहुन्छ, इन्टरनेसनल मार्सल आर्ट्समा हामीहरूको प्रशिक्षण दिने हामीहरूको गोमे थापाजी हुनुहुन्छ। उहाँहरूसित हामीले कन्सर्न गरेर स्पोर्ट्स सेक्टरलाई पनि हामीले बुस्टअप गराउनको लागि हामीले धेरै परिकल्पनाहरू गरेका छौँ। पढाइको साथमा स्पोर्ट्स र पढाइ दुइटैलाई इक्वल लिएर गएर अब हामीले यो अर्को एउटा हामीले आन्दोलन गर्न त हामी लागेका छौँ।
सङ्ग्राम शैक्षिक सङ्ग्राम अखिल असम गोर्खा छात्र सङ्घले केन्द्र समितिको नेतृत्वमा टिंकु पौडेलज्यूले त्यसलाई अगाडितिरबाट नेतृत्व दिएर लिएर जानुहुन्छ, कुरो त्यही भन्न चाहनुभएको।
हजुर, यसमा टिंकु पौडेलजीको मात्रै होइन, यसमा सम्पूर्ण एउटा टिम छ।
नेतृत्व तपाईँको अगाडिबाट हुन्छ।
नेतृत्व जे भए पनि नेतृत्व मलाई एउटा समितिले दिएको छ भनेपछि नेतृत्व डेफिनेटली म माथि छ, त्यहीबाट म परिकल्पना पनि गर्दैछु। र यसमा हामीहरूले लेखनाथ शर्माज्यू, त्रिदेव विष्टज्यू, प्रदीप कार्कीज्यू, हामीहरूको एउटा टिम छ र यो टिमले पुरै रोडम्यापहरू बनाउँदैछन्। र मैले अब यहाँ भन्न चाहन्छु, हामीहरूको जति पनि शिक्षा सचिवहरूसित उहाँहरूसित म जुम मिटिङमा होस्, यसमा मिटिङ हामीहरूले भर्चुअल मिटिङहरू गरेर उहाँहरूको मनको कुराहरू, उहाँहरूको जिल्लाको समस्याहरू बुझिसकेका छौँ। एउटा राम्रो टिम पाएको छु म। I'm very excited कि एउटा राम्रो टिम एजुकेसनको यस्तो यस्तो शिक्षा सचिवहरू भेटेको छु। उहाँहरूलाई लिएर यी जुन शिक्षाको र यो स्पोर्ट्सको यो दुईटा सेक्टरमा चाहिँ हामीलाई धेरै काम गर्न सकिन्छ भन्ने यो पालिको हाम्रो यो टर्ममा काम गर्ने आशा र हामीलाई पूर्ण भरोसा छ।
अहिले भर्खरै अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समितिको शिक्षा सचिवले धेरै कुरा जानकारी गराइसक्नु भएको छ र म केही बेर पछि नै हामीहरूसँग जोडिनु हुनेछ। अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समितिले शिक्षाको क्षेत्रमा धेरै सहाय सहयोग गर्ने वा ती विद्यार्थीहरूलाई पनि हामीहरूसँग जोड्न प्रयास गर्नेछौँ र केही कुराहरू जान्ने प्रयास गर्नेछौँ। र मसँग अब अहिले वर्तमान उपस्थित हुनुहुन्छ कामरूप जिल्ला समितिको शिक्षा सचिव उत्तम शर्माज्यूलाई र एजी वेब टिममा स्वागत छ। गोर्खा छात्र संघ केन्द्रीय समितिलाई कामरूप जिल्ला समितिले सम्पूर्ण सहयोग गरेको छ हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि कामरूप जिल्ला समितिले सहयोग गरेर आएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ विद्यार्थीहरूलाई, पढेर गएका जुन विद्यार्थीहरू छन् उहाँहरूलाई र आउने दिनहरूमा जो विद्यार्थीहरूलाई हजुरहरूले आउने दिनमा सहाय सहयोग गरेर अगाडि बढाएर लिएर जानुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? एकदम छोटकरीमा कुरा राख्न अनुरोध गरेँ।
सर्वप्रथम त एजी वेब टिभीका समस्त दर्शकवृन्दलाई नमस्कार टक्राउँदछु। धेरै लामो भन्दिनँ, म छोटकरीमा भन्छु। कतिपय कुराहरू उहाँ टिंकु पौडेलज्यूले भनिसक्नु भएको छ। विगत 2018 को सनमा हामीले जुन युपिएससी एपिएससीको कोचिङको लागि एउटा प्रयास गरेका थियौँ, त्यसमा कतिसम्म हामी सफल पनि भएका छौँ। र आउँदो समयमा पनि जुन अहिलेको केन्द्रीय समिति हुनुहुन्छ, यसपालि शिक्षक जुन शैक्षिक दिशामा उहाँहरूको एउटा पोजिटिभ रेस्पोन्स देखेका छौँ हामीले। र टिंकु पौडेल शिक्षा सचिव हुनको साथसाथ उहाँले एउटा वाट्सएप ग्रुप पनि खोल्नुभयो। आसामभरिका जति पनि जिल्ला समितिहरू हुनुहुन्छ सबै शिक्षा सचिवहरू त्यस वाट्सएप ग्रुपमा हुनुहुन्छ र हाम्रो महिनामा एक दुईचोटि वेबिनारहरू पनि भइराखेका छन्। र आफ्नो आफ्नो जिल्लामा के को समस्या छ, छात्र छात्रीहरूलाई के को समस्या छ, त्यो समस्याका बारेमा हामीले त्यसमा डिस्कस गर्छौँ र त्यसको समाधान निकाल्ने हामीले कोसिस गर्छौँ। र कामरूप जिल्लामा पनि हामीले कतिपय युनिभर्सिटीहरूसँग गएर एउटा राम्रो तालमेल राखेर हाम्रो जुन गरिब विद्यार्थीहरू हुनुहुन्छ, जसले आर्थिक अवस्थाले गर्दा धेरै हायर स्टडिज पढ्नमा सक्षम हुनुभएको थिएन, उहाँहरूलाई उहाँको म्यानेजमेन्टसँग कुरा गरेर र उहाँहरूले मान्ती भएर हामीले विगत 3 वर्षमा लगभग हामीले 25-26 जना विद्यार्थीहरूलाई त्यहाँ पढाइसकेका छौँ। र साथै हामी फ्रीमा पढी, हजुर एकदम फ्रीमा।
फ्रीमा, कुनै मासुलमा पैसा नलिकन।
म एउटा सानो उदाहरण दिँदैछु। अहिले एउटा एमबिए गर्नको लागि पनि हजुरलाई 3 वर्षमा लगभग 3 से 4 लाख रुपियाँ चाहिएको छ।
चाहिन्छ चाहिन्छ।
त विद्यार्थीहरूले त्यहाँ कुनै पैसा खर्च नगरिकन फ्रीमा पढिराख्नु भएको छ। त्यो एउटा कामरूप जिल्लाको तर्फबाट एउटा उपलब्धि थियो।
हजुर।
र जुन युपिएससी एपिएससीको थियो त्यसमा पनि कामरूप जिल्लाले एउटा उद्योग लिएको थियो र समस्त जिल्लाको सहयोगमा हामीले फेरि पनि आशा गर्दछौँ कि यो केन्द्रीय समितिले फेरि पनि यस्ता कोचिङहरू गर्नेछ। र हाम्रो विद्यार्थीहरूलाई म आज एजी वेब टिभीको मार्फत के भन्न चाहन्छु भने कि हजुरहरूले पहिलेबाट माइन्डसेट एउटा तयार पार्नुहोस् कि मलाई एपिएससी युपिएससी गर्न छ। उहाँहरूलाई के छ, फ्रीमा हुँदैछ ल त गएर ट्राई गरौँ, त्यो खाले एउटा जुन मानसिकता छ त्यो मानसिकता हामीले हटाउनुपर्छ। सानैबाट क्लास 10 पास गर्ने बित्तिकै हाम्रो
फ्रीमा होइन, गर्ने भने प्रोपरली गर्ने।
प्रपरली गर्ने, यस्तो होइन कि कुनै पनि हेर्नु फ्रीमा भेटेको चिजलाई मान्छेले गुरुत्व दिँदैनन्। त हाम्रो विद्यार्थीहरूलाई मैले के भन्न चाहन्छु भने फ्रीमा हजुरहरूले भेट्नुभएको छ, एउटा सुविधा भेट्नुभएको छ, हजुरले त्यसमा 100% आफ्नो दिनुपर्छ। यस्तो होइन कि म त पास भए पनि हुन्छु नभए पनि नाइ केही छैन, त्यहाँ मेरो पैसा कुनै गएको छैन भन्ने जुन मानसिकता छ त्यो मानसिकता चाहिँ नि विद्यार्थीहरूले हटाउनुपर्छ। र आगामी दिनहरूमा हामी देखेका छौँ केन्द्रीय समिति यसपालिको जुन नवगठित केन्द्रीय समिति हुनुहुन्छ उहाँले शिक्षा र खेलको जगतमा राम्रो भूमिका एउटा पालन गर्नुहुनेछ। उहाँले एउटा रिभोल्युसन ल्याउन खोज्नु भएको छ र म आशा गर्दछु कि हामी कामरूप जिल्लाको सभापति, मूल सचिव लगायत जति पनि कर्मकर्ता हुनुहुन्छ कुनै पनि समयमा कुनै पनि आवश्यकतामा हामी उहाँहरूलाई सहयोग पुर्याउनेछौँ भनेर यति हामी उहाँहरूलाई बाचा दिँदैछौँ।
वचन दिनुहुन्छ।
बाचा।
धेरै जम्मै परिकल्पना आउँदा दिनहरूमा खेलकुदलाई लिएर स्पोर्ट्समा होस्, युपिएससी एपिएससीको कुराहरू होस्, यो जम्मै अरू पनि एमबिए, ल, जर्नलिजम विभिन्न विधामा छात्र छात्रीहरू पढ्न आउँदैछन्। हजुरहरूले सहाय सहयोग सम्पूर्ण गर्नुभएको छ, एक रुपियाँ पनि पैसा दिनु परेको छैन त्यो इन्स्टिट्युटमा, त्यो अनुष्ठानमा जहाँ पढाइ हुँदैछ। यो जम्मै गर्नको लागि त धेरै पैसाको खाँचो हुन्छ वा धेरै पैसा चाहिन्छ, फाइनेन्सियली निकै स्ट्रङ हुनु पर्यो। यो यत्रो परिकल्पनाहरू लिनुभएको छ वा यति धेरै कामहरू पछि पनि गरेर आउनुभएको छ, यो कुन सिस्टममा चलाउँदै हुनुहुन्छ? पैसाको क्षेत्रमा फाइनेन्सियली कसरी चल्दैछ, थोरै समयमा जानकारी गराउनु होला।
हेर्नुहोस्, सबभन्दा पहिला त फाइनेन्सियल सपोर्ट भन्दाखेरि हामीलाई पब्लिकले नै सहयोग पुर्याएका छन्, किनकि हामी जो पनि विद्यार्थीहरू जनताले, किनभने जो पनि विद्यार्थीहरू आउनुहुन्छ उहाँ आर्थिक अवस्था त्यति राम्रो हुँदैन।
जनताले। हजुर।
आर्थिक राम्रो अवस्था भएकोले फिस दिएर नै पढ।
दर्शकवृन्द, एजी वेब टिभीको विशेष अनुष्ठान शिक्षालाई लिएर आज केन्द्र समितिसित भेटवार्ता गरेर धेरै कुराहरूको जानकारी हजुरहरूलाई गराउने प्रयास गरेका छौँ। अन्तिम कार्यक्रमको अन्तिमतर्फ आइपुगेको छ। के भन्न चाहनुहुन्छ, के आह्वान राख्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
मेरो एउटै आह्वान छ, हामी कामरूप महानगर जिल्ला समितिले विगत 4-5 वर्षबाट हजुरको शिक्षाको क्षेत्रमा बहुत स्टेप्सहरू लिएका छौँ, थुप्रै प्लानिङहरू छ, तर त्यो प्लानिङलाई एक्जिक्युट गर्नमा अलिकति असुविधा भएको छ। एक त जुन हजुरले भन्नुभयो फाइनेन्सियल क्राइसिसले गर्दा, र म आशा गर्दछु कि कामरूप जिल्लामा बसोबास गर्ने हाम्रा जति पनि विद्यार्थीहरू हुनुहुन्छ, उहाँका अभिभावकगण हुनुहुन्छ, उहाँ
फाइनेन्सियली हजुर। कामरूप मात्रै होइन, सर्व असममा।
निश्चय सर्व असममा। कामरूप किन विशेष भनेछु भने अब हामीले कामरूपमा फेसबुक मार्फत वा वाट्सएप मार्फत जुन एडमिसनहरूको कुरा हामीले सबैतिर फैलाइन्छ, तर कामरूपका विद्यार्थीहरू सबसे लास्टमा थाहा पाउँछन्। अरू जिल्लाबाट सबै मेसेज आइसकेको हुन्छ, तर कामरूप जिल्लाको मेसेज एकदम लास्टमा आउँछ।
लास्टमा हजुर।
त उहाँहरूलाई हामीले एउटै अनुरोध गर्दछौँ, एउटा सजाग रहनुहोस्, आफूहरूले आफ्नो केरियर छ, केरियरलाई कसरी राम्रो पार्ने हो त्यसमा हजुरहरूले आगे बढेर आउनुहोस् र आक्सु छँदैछ त्यसमा मद्दत गर्नको लागि। र आज यस मञ्चबाट म धन्यवाद दिन चाहन्छु हाम्रो डाउनटाउन युनिभर्सिटीमा हाम्रो भाइहरू बलराम भाइ हुनुहुन्छ, मधु हुनुहुन्छ, गोविन्द हुनुहुन्छ, उहाँहरूको सहयोगमा नै हामी डाउनटाउन युनिभर्सिटीमा यत्रो रिजर्भेसन गर्न हामी सक्षम भएका छौँ।
हजुर।
र हाम्रो सभापति विष्णु चापाईज्यू, मूल सचिव अमित पौडेलज्यू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँहरूको नेतृत्वमा हामी कामरूप जिल्लामा शिक्षाको दिशामा अग्रसर भइरहेका छौँ र आगामी
कामरूप जिल्ला समितिको शिक्षाको यो जति पनि कामहरू भइरहेको छ त्यसमा कामरूप जिल्लाको अहम भूमिका छ।
अहम भूमिका निभाइराखेको छ। हजुर।
धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तिम टिंकु पौडेलज्यूसँग एउटै जिज्ञासा, अन्तिममा आह्वान के राख्न चाहनुहुन्छ फेरि पनि असमेली गोर्खाहरूलाई, विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा एउटै कुरा भन्न चाहन्छु, प्रत्येक वर्ष जस्तै कामरूप जिल्लाको सहयोगमा केन्द्र समितिले जुन कार्यक्रमहरू गरिरहेको छ शिक्षामा, जसरी कि विद्यार्थीहरूलाई पढाउने व्यवस्था गरिरहेको छ, योपालि पनि हामीले त्यो प्रोसेसहरू कन्टिन्यू राखिरहेका छौँ। धेरै विद्यार्थीहरूले हामीलाई मेल थ्रु हामीलाई डकुमेन्टहरू पठाएका छन्। कुनै पनि ठाउँमा तपाईँहरूले जनतालाई पनि हामी भन्छौँ र आक्सु कर्मकर्ताहरूलाई पनि भन्छौँ, तपाईँहरूको ठाउँमा त्यस्ता विद्यार्थीहरू जो आर्थिक रूपले सक्षम छैनन्, राम्रो क्वालिटीमा हो र उहाँको पर्सेन्टेज राम्रो छ भने तपाईँहरूले हामीलाई उहाँहरूको डकुमेन्टहरू दिनुहोस्, हामीले उहाँलाई निश्चय नै पढाउँदैछौँ।
आर्थिक रूपले दुर्बल भएको सम्पर्क गर्नुभयो।
र आउने दिनहरूमा हामीले वेबसाइटको मार्फत आक्सुले आफ्नो वेबसाइट एउटा बनाउँदैछ। यसमा सानो कुरा एउटा भन्नु जरुरी छ, किनकि वेबसाइट मार्फत हामीले आफ्नो धेरै कुराहरू जनता मार्फत हामी पुर्याउनेछौँ। यी सबै चिजहरूको हामीले वेबसाइट मार्फत नै सबै हामीले खुलासा गर्नेछौँ र वेबसाइटमा हामीले धेरै कुराहरू राखेका छौँ। आज हामीले रोजगारको विषयमा पनि हामीले परिकल्पनाहरू गरेका छौँ, त्यो एउटा छुटेको थियो र यी सम्पूर्ण विषयहरूमा हामीले पोजिटिभली अगाडि बढिरहेका छौँ। हामीले पढाइसकेको बाद पास आउट, अब हामीले तिनीहरूलाई कसरी रोजगार दिने, प्राइभेट कम्पनीहरूलाई कसरी हामीले टाइअप गर्ने, प्लेसमेन्टको, डेफिनेटली प्लेसमेन्टको गभर्मेन्ट सेक्टरमा त उहाँहरू जानुहुन्छ, प्राइभेट सेक्टरमा हाम्रै आफ्नै दाजुभाइहरूको पनि कतिपय कम्पनीहरू छन्, उहाँहरूलाई रिक्वायरमेन्ट होला।
प्लेसमेन्टको कुराहरू हजुर। बढिया।
हामीले वेबसाइट मार्फत सबैको रिज्युमेहरू लिएर एउटा राम्रो प्लेटफर्म एउटा तयार पार्दैछौँ, जसमा हामीहरूका भाइ बहिनीहरूले डेफिनेटली यसले राम्रो रिजल्ट पाउनेछ भन्ने म आशा गर्दछु। र सम्पूर्ण आक्सुका कर्मकर्तालाई र जनतालाई एउटै आह्वान गर्दछु, तपाईँहरूले आक्सुमाथि जो भरोसा राख्नुहुन्छ त्यसरी नै माया गर्नुहोस्, राख्नुहोस्। हामीहरूले निश्चय नै हाम्रो यो जुन शैक्षिक सङ्ग्राम यसलाई हामी जारी राख्नेछौँ। धन्यवाद।
हामी बीचमा उपस्थित हुनुहुन्छ दुईजना विद्यार्थी जसलाई अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिले सम्पूर्ण दायित्व लिएर असमको टप लेभलको इन्स्टिट्युट डाउनटाउन युनिभर्सिटीबाट उहाँहरूले आफ्नो पढाइ सम्पूर्ण गर्नुभएको छ। र म जान्न चाहन्छु भाइबाट, भाइको नाम,
मेरो नाम राजा शर्मा हो।
कुन चाहिँ डाउनटाउन युनिभर्सिटीबाट के पढ्नुभएको थियो?
हजुर, म डाउनटाउन युनिभर्सिटी तपाईँको मेकानिकल इन्जिनियरिङमा बिटेक गरेको।
बिटेक गर्नुभयो। अखिल असम गोर्खा छात्र सङ्घले सम्पूर्ण सहाय गरे, माने उहाँहरूकै माने सम्पूर्ण सहायमा तपाईँले मेकानिकल इन्जिनियरिङ कम्प्लिट गर्नु, के भन्न चाहनुहुन्छ?
हो हजुर। के भन्ने हो, धन्यवाद भन्न चाहन्छु दादाहरूलाई। मलाई जसरी हेल्प गर्न मभन्दा दुःखी पनि बहुत छन्, तिनीहरूलाई पनि त्यस्तै नै हेल्प गर्नु। मलाई त विशेष गरी हेल्प गर्नु टिंकु पौडेल दादाले। अरू त हुनुहुन्थ्यो।
आउने दिनमा तपाईँ जिन्दगीमा धेरै सक्सेस हुनुभयो, मेकानिकल इन्जिनियर हुनुभयो। भोलिको दिनमा तपाईँले कुनै एउटा विद्यार्थीलाई सहाय गर्नु पर्यो भने रेडी भएर निस्किनुहुन्छ?
त्यो त रेडी छु, रेडी छु।
रेडी हुनुहुन्छ र धन्यवाद ज्ञापन गर्न चाहन्छु
सर।
राजा शर्माज्यूलाई। र मसित बहिनी पनि उपस्थित हुनुहुन्छ, बहिनीसितबाट जान्न चाहन्छु कुन इन्स्टिट्युटबाट पढ्नुभएको थियो?
मैले अहिले डाउनटाउन युनिभर्सिटीबाट एमएससी पर्स्यु गर्दैछु फुड न्युट्रिसन एन्ड डाइटेटिक्समा।
गर्दै हुनुहुन्छ।
हजुर।
अच्छा, अखिल असम गोर्खा छात्र सङ्घले हजुरलाई पढाएको भन्न सकिन्छ कम्प्लिटली?
हजुर, एकदम कम्प्लिटली।
के भन्न चाहनुहुन्छ आक्सुलाई?
म त बहुत बहुत ग्रेटफुल र थ्याङ्कफुल छु। एक्चुअली मेरो
अलिकति साह्रो बोल्नु।
एक साल ड्रप भएको थियो। त्यतिखेर मलाई सानैबाट एकदम एकाडेमिक उसमा चाहिँ बहुत इन्ट्रेस्ट थियो र एक साल ड्रप हुँदा बहुत अब मेन्टली पनि प्रेसर भएको थियो र पछि जहिले मैले युनियनको बारेमा थाहा पाएँ अनि दादाहरूले मलाई हेल्प गर्नुभयो, मतलब अहिले बहुत मोटिभेट गर्नुभयो त पढाउनु पनि भयो दुइटै अब।
मेन्टली प्रेसर भयो, मोटिभेट गर्नुभयो, मोटिभेट पनि गर्नुभयो, पढाउनु पनि भयो। अच्छा, के भन्न चाहनुहुन्छ त्यो तपाईँलाई यति धेरै हेल्प गर्नुभयो, भोलिको दिनमा तपाईँ त्यहाँबाट पास भएर निस्किनुहुन्छ, राम्रो जागिर गर्नुहुन्छ, पछि तपाईँलाई हेल्प गरे जसरी त्यसै गरी अरूलाई तपाईँ हेल्प गर्न सक्नुहुन्छ, त्यो मानसिकता बनाउन सक्नुहुन्छ?
हजुर, डेफिनेटली, कारण मैले आफूले जस्तो पर्सनली फेस गरेको छु कस्तो हुन्छ मेन्टली, जस्तो डिप्रेसन हुन्छ त सबैको पनि बहुत स्टुडेन्टको हुन्छ त म जान्दछु त।
के भन्न चाहनुहुन्छ ती मेन्टली जो प्रेसरमा छन् आज, जो स्टुडेन्टहरू जो प्रेसरमा छन् आफ्नो केरियरलाई लिएर, पढालाई लिएर, उहाँहरूलाई के आह्वान गर्नुहुन्छ?
बहुत मान्छेलाई एक्चुअली थाहा पनि छैन, सो एउटा ऊ हुनुपर्छ, सबैले थाहा हुने गरी एउटा मतलब प्लेटफर्म हुनुपर्छ, सो that त्यसो भयो भने बहुतजना निक्लेर पनि आउँछन्, हेल्प पनि गर्छन्, त्यो मलाई बिलिभ छ।
कुराहरू हुनुपर्छ। धन्यवाद ज्ञापन गर्न चाहन्छु दुई विद्यार्थीलाई र दुई विद्यार्थीलाई अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिले डाउनटाउन युनिभर्सिटीबाट भाइले बिटेक कम्प्लिट गरेर निस्किसक्नु भएको छ, पास आउट हुनुभयो र बहिनी गरिराख्नु भएको छ। बहिनीको पनि अरू कहिले सकिन्छ?
मेरो नेक्स्ट इयर।
नेक्स्ट इयर बहिनीको पनि सकिन्छ र आउने दिनहरूमा पनि अरू विद्यार्थीहरूलाई अखिल असम गोर्खा छात्र सङ्घले शिक्षाको क्षेत्रमा यसै गरी सहाय सहयोग गरेर जानेछ। हामीहरूले एजी वेब टिभीको दर्शकहरूलाई धेरै कुराहरू शिक्षाको क्षेत्रमा अखिल असम गोर्खा छात्र सङ्घको पहलहरूका कुराहरू, परिकल्पना, शिक्षा होस् खेल होस्, सबै कुराहरू एजी वेब टिभीको दर्शकहरूलाई जनाउने प्रयास गर्यौँ। दर्शकवृन्द, अखिल असम गोर्खा छात्र सङ्घले शिक्षाको क्षेत्रमा र क्रीडाको क्षेत्रमा जुन पहलहरू लिएको छ सराहनीय छ। सबैले हातेमालो गरेर उहाँहरूलाई सहाय गर्नु जरुरी छ। भोलिको दिनमा असमबाट अर्को शिव थापा र अर्को लाभलिनाको सृष्टि गराउनु छ। यही भन्दै म पुकार खनाल आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हेरिराख्नुहोला एजी वेब टिभी। धन्यवाद।